यहाँनिर यहाँ यसरी चाहिँ आगो लाउनु पर्ने हुन्छ। अनि यहाँ माथि चाहिँ यिनीहरू चाहिँ दाउराहरू है। अनि यहाँनिर चाहिँ यसरी हामीले हिजो बेलुकी छड्याएर चाहिँ एक भट्टी पुगिसकेको छ र हामीले यहाँनिर भ्याइसक्यो नि। अब चाहिँ यहाँ म खानु लागेको साथीहरू, यो चाहिँ मेरो खाजा। अब यो चाहिँ खानुपर्ने हुन्छ मैले। चिया खाउँ चिया। अब
यो चाहिँ के हो माइली?
यो चिया
यसलाई चिया भन्छ है, किवीको वाइन। ल
उता पनि दिनु ल। के छ हल्ली चल्ली यताको?
होइन हौ, अझ चिया दिनौ न।
अब दिन्छु नि। यहाँ भर्खर लुगा सुगा धोइसक्दैछु। यहाँ आजको टोलीहरू है साथीहरू हाम्रो यहाँनिर धमाधम। हेलो साथीहरू, सेवा र नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। सबैजना भिडियो हेरेर साथ दिनुहोला। र म चाहिँ अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ खर्सानी टिप्न आएको थिएँ बारीतिर, अनि खर्सानी टिपेर फर्किँदैछु किनभने खानको लागि भरे दिउँसो खाजामा चाहिन्छ नि त, त्यही भएर आज चाहिँ हाम्रोमा चाहिँ औँला चाहिँ छडाइ हुँदैछ साथीहरू धमाधम। अनि हिजो र अस्ति दिन दुई दिन चाहिँ टिपिसकेको, अनि आज चाहिँ छडाउने साथीहरू पनि बोलाएको छ नि त, दाईहरू भाउजूहरू हुनुहुन्छ। अनि त्यही भएर चाहिँ म खाजाको लागि चाहिँ खर्सानी टिपेर फर्किँदैछु साथीहरू। भिडियो हेर्दै गर्नु होला है त। सो साथीहरू अब चाहिँ म पनि एकछिन छडाउनु जानुपर्ने हुन्छ। खै त्यहाँ कोठामा नजाऊ है, कोठामा को जान्छ तैँले कुटे भेटिहाल्यो नि फेरि। के छ हल्ली चल्ली यताको?
होइन हौ, अझ चिया दिनौ न।
अब दिन्छु नि। यहाँ भर्खर लुगा सुगा धोइसक्दैछु। यहाँ आजको टोलीहरू है साथीहरू हाम्रो यहाँनिर धमाधम धमाधम मलाई चाहिँ छोडै हुँदैछ। यतिको चाहिँ छोडाउनु पर्ने हुन्छ है।
यो जिरमले लम्बेडे राम चाहिँ राम
के के छ त हाम्रो अलैँचीको जातहरू भनिदिनु त दाजु लु।
यो भनेको लम्बेडे हो, यो जिरमले, यो गोल चाहिँ डम्बर चाहिँ, यो अलिक सानो दाना गरेको हरियो चाहिँ जिरमले भन्छ।
अर्को मधु चाहिँ के के छ? चिबे चाहिँ।
कृष्णकान्छ भन भन।
म यहाँ अलैँची सोर्दैछु।
मानेकोमा आइपुग्यो त।
ल म चिया लिएर आउँछु है त।
हस्, thank you.
मानेको ठुल्ठुलो दाना
ल साथीहरू यहाँ चिया खाने रे अघि, अब म चाहिँ चिया लगेर जान्छु ल। सो साथीहरू म चाहिँ यहाँनिर चाहिँ चिया लगेर जाँदैछु, ला झन्डै पुग्यो। ल दाजु थापुङ त म यहाँ आफ्नो आफ्नो
आज राति चाहिँ भेट
के ल्याएछौ?
चिया खाऊ।
भेट गर्दैछु।
लु थाप्नु त दाजु,
म त
चिया खाउँ चिया। अब
यो चाहिँ के हो माइली?
यो चिया
म रिमरिम
यसलाई चिया भन्छ है, किवीको वाइन। ल
होइन, हिजो अस्ति दुईवटा डाइपर ल्याएको, ठुलो भाइले ल्याइदिएको, 2 दिनदेखि खाने रे एउटा डाइपर त।
उता पनि दिनु ल, उता दिनु त कान्छो काकालाई।
के का त वाइन,
साइली काकी खाउँ अलिकति भयो।
वाइन।
ल अब चाहिँ तिनजनाले मात्रै खाने रे, दिइसकेँ। अब चाहिँ हुन्छ।
आएको त्यो टमाटर चाहिँ देखेन रहेछ यता,
घुम्नुपर्छ काका वरिपरि।
टमाटर देखेन त। मामाङखे माथि ऊ गभर्मेन्टको घर जुम गर्दा मात्रै आउँछ होला।
यता अर ल्याएर हाम्रो त
ल काहीँ लगाएको चाहिँ छेउ मिलाउनु पर्ने भयो।
बिस्तारै कहाँ उडाएको फेरि
म त डनै हो नि त।
त्यहाँ देखिँदैछ कि छैन कि फोनमा चाहिँ?
देखेन, कहाँ देख्थेन अनि
त्यो सानो भाइको फेस कपाल यस्तो चिल्लो।
यसको सबैको देखिराखेको छ नि, यत्रो अलैँची देखिराखेको छ।
यसमा गरेको गर्नुपर्छ कि
फाँड्दै गर्छ, दङ दङ लड्दै गर्छ।
झोपो पराल तल हाम्रो घरको मास्टर बार्ने कि
यत्तिको चाहिँ छडाउनु पर्ने हुन्छ है दाजु।
छडै त यो एकदम राम्रो छ, हात पनि कालो भइरहेछ होइन।
तर सबै साह्रै यस्तो के लाउनु हुँदो रहेछ है दाजुले, झन्डी पुतलीहरू। आमामामामा
अनि त्यो हलुका त अब
छिटो भर्दैन नि त भन्न,
यस्तो पाकेको अलैँचीको यस्तो
जान्छ नि,
हुपिङ भर्नु परेन नि त भन्न।
लाउने हो त।
हात त्यस्तो चौथो होइन।
ला चौको माथि के ए को त्यो घरमा त तमासा
सके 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 चिन्ता बस्नु थाल्यो केटाकेटीहरूमाथि।
ए कोही नि।
बिनमले बाँसुरी राम्रो फुक्दो रहेछ।
पुग्छ नि।
सल्लाह जमाई भन्ने त निकै राम्रो होला।
मैले नि एक फुलुङ बनाउन आँटेँ,
बेलुकै मात्रै होला।
बेलुका मात्रै छैन ल। सो साथीहरू, हाम्रो चाहिँ यहाँनिर चाहिँ भट्टी पनि लगाइसकेको छ। आज चाहिँ यहाँनिर यहाँ यसरी चाहिँ आगो लाउनु पर्ने हुन्छ। अनि यहाँ माथि चाहिँ यिनीहरू चाहिँ दाउराहरू है। अनि यहाँनिर चाहिँ यसरी हामीले हिजो बेलुकी छर्याएर चाहिँ एक भट्टी पुगिसकेको छ र हामीले यहाँनिर लगाइसकेको छौँ एक भट्टी चाहिँ। अब दुई भट्टी जति हुन्छ होला साथीहरू। यसरी चाहिँ सुकाइन्छ है हाम्रोतिर चाहिँ अलैँची। खाइदिउँ कि क्या हो, मारो मारो धुवाले। सो साथीहरू, अब चाहिँ हाम्रो चाहिँ खाजा खाने बेला भयो। मैले चाहिँ खाजा पनि रेडी बनाइसकेँ र यहाँ राखिसकेको छु। मैले खाजा चाहिँ आज चाहिँ थुक्पा र सुकुटी नै बनाएँ आज पनि। अब खाजा खानु पर्यो। खाजा खानु आउनु, खाजा खानु। अब के लडाइछ फेरि पर धारामा पालेर। ल अब चाहिँ जाँड पनि अघि छानेर रेडी बनाएको छु साथीहरू मैले चाहिँ।
मिठै छ। तेरो खाजा एकदम मिठो।
यम्मी यम्मी यत्तिकै चाहिँ खानुपर्छ होइन।
यत्तिको चाहिँ खानै पर्छ है।
आलु अहिले चाहिँ मैले सबैजनालाई चाहिँ खाजा दिइसकेर पनि भ्याइसकेँ नि। अब चाहिँ म खानु लागेको साथीहरू, यो चाहिँ मेरो खाजा। अब यो चाहिँ खानुपर्ने हुन्छ मैले।
के भन्छ?
हेर्नु गएको होइन दाजु पनि होइन।
हेर्नु गएको टेकेर मात्रै झनै मारे।
साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँनिर बेलुकीको खाना सब्जी गर्न लागेको साथीहरू। मैले चाहिँ यहाँनिर खाना चाहिँ बसिसकेँ। अनि यहाँनिर अब यसको चाना काटेको छु अनि बोडी अनि यहाँनिर मासु, यति चाहिँ मैले चाहिँ पकाउनु पर्ने हुन्छ साथीहरू। टाइम अफ भयो है। ल साथीहरू, म चाहिँ पहिले यहाँनिर जाँड छानिदिनु पर्यो काकाहरूलाई भनेको कहाँको छ पनि। सो साथीहरू, आजको मेलो चाहिँ हाम्रो सकिसक्यो, सबैजना घर गइसक्नुभयो। भरे बेलुकी आउनुहुन्छ होला दाजु काकाहरू। अनि आजको मेलो चाहिँ आज चाहिँ हामीले चाहिँ यति छडायौँ है साथीहरू, यति। सो साथीहरू, अहिले चाहिँ 10 पनि बज्न लाग्यो। अनि आज चाहिँ अहिले भर्खर हामी चाहिँ अलैँची छोडिसकेर सुत्न लागि आएको, सुत्नलाई भनेर चाहिँ अब चाहिँ सुत्नु पर्ने हुन्छ साथीहरू। आजको भिडियो म यतिसम्म नै लिन चाहेँ साथीहरू। भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरू। फेरि आउने अर्को नयाँ भिडियोको साथमा, त्यति जेलसम्मको लागि भिडियो हेर्दै गर्नुहोला। बाई बाई गाइज भनिदिनु ल, bye bye, Good night.
Bye bye. Good night.